नमस्ते। आज 10/4/2026को दिन हामी दार्जिलिङ या पार्टी केन्द्रीय कार्यालयमा एउटा प्रेस मिट गर्दैछौँ र आजको हाम्रो मुख्य सभा एउटा भयो र यो सभाको के कुराहरू भयो, यो म तपाईँहरूलाई छोटोमा राख्न चाहन्छु। र 20/3/2026को दिन श्रीमान अनित थापाज्यूले पार्वतीय चालक महासङ्घ भनेर एउटा नामाकरण गरेर मलाई सचिवको पदमा र यहाँनिर सुरज हमालज्यूलाई प्रेसिडेन्टको रूपमा मनोनित गर्नुभयो र जो चिठीहरू तपाईँहरूले लिन सक्नुहुन्छ र यसरी उहाँले यो चिठी हामीलाई दिनुभएको छ। र यो दुईटा पदमा हामीलाई मनोनित गरिसकेपछिको यो आजको सभा हामीले यहाँ गऱ्यौँ र उहाँले हामीलाई एउटा दायित्व दिनुभएको छ कि अब तपाईँहरूले सेन्ट्रल कमिटी फर्मेसन गर्नुहोस् भन्ने एउटा अनुरोध गर्नुभएको छ। र यो इलेक्सन या चुनाव पश्चात सबै सिन्डिकेट्सहरूलाई लिएर हामी पार्वतीय चालक महासङ्घको सेन्ट्रल कमिटी हामी फर्मेसन गर्नेछौँ। र आजको चाहिँ जुन एउटा सभा भयो र यसमा लगभग तपाईँको 25-30वटा सङ्गठनहरूले यसमा सहभागिता जनाएका थिए। र विशेष आउँदो चुनाव 23 तारिक जुन हुन गइरहेको दार्जिलिङ, कालिम्पोङ, खरसाङको जुन चाहिँ चुनाव छ, यो चुनावमा भागोप्रमा उम्मेदवारहरूलाई टर्चलाइटको चिन्हमा भारी बहुमतले विजय गराउनुपर्छ भन्नेमा हाम्रो बहस भयो। र हाम्रो समस्याहरू धेरै थियो र त्यो समस्याहरू हामीले जिटिए चेयरम्यान अनित थापाज्यू, डेपुटी चेयरम्यान राजेश चौहानज्यूलाई पनि आजको सभामा उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूको अगाडि हामीले राखेका छौँ। र जति पनि अब आउँदो दिनहरूमा जब हाम्रो सेन्ट्रल कमिटी फर्मेसन हुन्छ र फर्मेसन भइसकेपछि जिटिएमा जति पनि हाम्रो समस्याहरूको लागि हामी उहाँहरूलाई माग गर्नेछौँ र जुन चाहिँ हाम्रो कुराहरू राख्नेछौँ र त्यो समस्या समाधानको निम्ति जिटिएले पनि अब हाम्रो सङ्गठन मार्फतै उहाँहरूले त्यो कार्यमा उहाँहरूले पहल गर्नुहुनेछ भन्ने उहाँले आज हामीलाई वचन दिनुभएको छ। र जुन चाहिँ पार्किङको समस्याहरू छ, अन्य अन्य समस्याहरू छ, यो माथि पनि उहाँहरूले पहल गर्ने उहाँहरूले आश्वस्त हामीलाई गराउनु भयो। र अरू धेरै भन्नु केही छैन। र आजदेखि हामीसँग जति पनि आबद्ध सङ्गठनहरू छ, यी सबै सङ्गठनहरू पार्वतीय चालक महासङ्गठनमा आबद्ध रहेको म जानकारी गराउन चाहन्छु।